जाँदा हुन्छ कि उता जाँदा हुन्छ कि प्रपरली त्यस्तो छैन। ठ्याक्क मैले सम्झेँ यो कलेज यहाँ छ भन्ने मलाई लागेको थियो। अनि भर्खरै ट्रेलर तपाईँहरूले देखिहाल्नुभयो। त्यही भएर चाहिँ नि सबसे बेस्ट चाहिँ यो सिनेमा चाहिँ फिल्म एक्टिङ गर्छु अथवा नाटक गरिरहेको छु, सिनेमामा आफ्नो भविष्य बनाउँछु, फिल्म खेल्छु भनेर अझ तपाईँहरू त पढ्दै, हिजो हामी चाहिँ रहर गरेर आयौँ होइन, हजुरहरू चाहिँ पढ्दै गरेको स्टुडेन्टको लागि चाहिँ वास्तव नै राम्रो छ। यो एउटा सब्जेक्टमा हामीले जो बनाएका छौँ, त्यो परिवारको वातावरण कस्तो छ, त्यो मान्छेले अभिनय गर्न चाहँदाखेरिको अभिनय गर्न सक्ने वातावरण छ कि छैन, अभिनय गरेर घरको दुःख पीडा भुलाउन सक्छ कि सक्दैन, घरका परिवारका सदस्य कति सपोर्टिभ छन् छैनन्, त्यो पनि त ठुलो कुरा हुन्छ। अभिनय गर्ने मान्छेलाई अभिनयको एउटा रहर हुन्छ, अब त्यसमा फेरि व्यवसाय जोडिएको हुन्छ, व्यावसायिक हुन्छ कि हुँदैन होइन, धेरै कुराहरू छन्। यी पाटोहरूलाई हेर्दाखेरि एज अ एक्टर बन्छु भन्नेहरूका लागि चाहिँ, हुन त आम दर्शकलाई पनि हामीले ध्यानमा राखेरै चलचित्र बनाइएको छ। यसको डाइरेक्टर राम्रो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, बम्बईमा पनि धेरैवटा सिनेमा काममा काम गरिसक्नुभएको, बङ्गाली फिल्म पनि गरिसक्नु भएको, त्यस कारणले उहाँले त्यो पनि ध्यान त राख्नुपर्छ। तथापि यो चाहिँ एटलिस्ट यो एउटा लक्ष्य र उद्देश्य बोकेका मान्छेले कति दुःख पर्छ भनेर चाहिँ यो सिनेमा निर्माण भएको छ। यो।